हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले यति धेरै किन बोकेर ल्याएँ त, मैले चाहिँ यिनीहरूको प्याटर्नको भिडियो चाहिँ लिएको होइन कि मैले यति चाहिँ बनाएँ भनेर ल्याएको हो। अब चाहिँ म हजुरलाई वान बाई वान देखाउने छु। आजको भिडियो चाहिँ ऱ्यान्डम नै हुनेछ। सुरुमा चाहिँ देख्नु सक्नुहुनेछ, यसको चाहिँ मैले फुल ट्युटोरियल ल्याइसकेको छु र यसको रोजको चाहिँ बाँकी नै छ। यो ब्यागको चाहिँ मैले फुल ट्युटोरियल भिडियो हजुरहरूलाई मेरो युट्युब च्यानलमा सेयर गरिसकेको छु र यो बो ब्याग रहेको छ ब्ल्याक एन्ड व्हाइटमा, यसको पनि हजुरहरूलाई युट्युबमा राखिसकेको छु। ग्रिन र व्हाइट कलरमा रहेको छ यो चाहिँ। हजुरहरूले कलर कम्बिनेसन गरेर जुन कलरको बनाउँदा पनि हुन्छ। अनि यो baby cardigan, baby boy cardigan हो यो चाहिँ, गर्लले लगाउँदा पनि हुन्छ। यसको पनि हजुरहरूलाई फुल ट्युटोरियल ल्याउने नै छु बिस्तारै टाइम मिलाएर। अनि यो बो ब्यागको चाहिँ भइहाल्यो हजुरहरूलाई। यो बो ब्यागको चाहिँ अब हजुरहरू सामु चाहिँ मैले यो ब्यागहरू स्वेटरहरूको त ल्याइसकेँ, तर यो कार्डिगनको चाहिँ ल्याउन बाँकी छ, कार्डिगनको पनि ल्याउने छु। र आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो चाहिँ ऱ्यान्डम नै हुनेछ। म यो सामानहरू चाहिँ प्याकिङ गरेर पुऱ्याउन जानुपर्ने हुन्छ। हाम्रो यताको सिन चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। र म यो सामान अब पुऱ्याउन जान्छु र पुऱ्याउन जाँदा बाटोको भिडियो पनि हजुरहरूलाई देखाउने नै छु। र यो बेबी स्वेटरको चाहिँ टाइम मिलाएर म हजुरहरूलाई सिकाउने नै छु, यसको प्याटर्न कसरी बनाउने, यो कसरी बनाउने भनेर। त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई स्पेसल भिडियो आउनेवाला छ। मलाई गर्मी पनि भइसक्यो किनभने मैले यस्तो ड्रेस लगाइरहेको छु। यो भिडियो बनाउनलाई मलाई लगाएर बनाउन मन लागिरहेको थियो, त्यही भएर अब चाहिँ म सामान प्याकिङ गर्न लागेको। यसमा चाहिँ दुईवटा बो ब्याग रेडी गरिसकेँ अनि यसमा पनि दुईवटा बो ब्याग प्याक गरिसकेँ। अनि यो बेबी कार्डिगन पनि अब प्याक गर्नेवाला छु मैले। यसको पनि म हजुरहरूलाई टाइम मिल्यो भने यसको प्याटर्न पनि हजुरहरूसँग सेयर गर्ने नै छु। एकदमै राम्रो भइसकेको छ यो पनि, हेर्न सक्नुहुनेछ। अब चाहिँ यो पठाउनु पर्ने हुन्छ। यो पनि यसरी प्याकिङ गरेर यसरी सादा प्लास्टिकमा ऱ्यापिङ गरेर पठाउनु पर्ने हुन्छ। यसरी यति नै हो आजको सामान चाहिँ। अनि अर्को पनि छ यो ब्याग। यो ब्याग पनि एकदमै राम्रो छ, हेर्न सक्नुहुनेछ। एकदम कलर कम्बिनेसनहरू पनि एकदमै राम्रो छ। यदि हजुरहरूलाई पनि यही कलरमा बनाउन मन छ भने बनाउन सक्नुहुनेछ। ब्यागको फुल भिडियो चाहिँ छ, रोजको चाहिँ छैन। रोजको पनि मैले टाइम मिल्यो भने रोजको पनि फुल भिडियो नै हाल्नेछु। यसरी प्याक गरेँ म चाहिँ। अब यो पनि प्लास्टिकमा प्याक गर्नुपर्ने हुन्छ, त्यसपछि पठाउन जानुपर्ने हुन्छ सँगै हामीले पठाउन। अब चाहिँ म सामान पुऱ्याउन जान लागेको गाइसहरू। बाटोमा के कस्तो छ बाटोहरू म हजुरलाई देखाउने नै छु। अब चाहिँ सफारी रोकेर जानुपर्ने हुन्छ। यो बजार चाहिँ चतरा बजार छ। म चाहिँ सामान पुऱ्याउन जाने ठाउँ चाहिँ लगभग 150 रुपियाँ नै लाग्छ जान चाहिँ। कालाबन्जर भन्ने ठाउँ हेर्न सक्नुहुनेछ। यताको घरहरू दामी छ। हिमालय नै सेकेन्डरी इङ्ग्लिस स्कुल हो यो चाहिँ। बजार गजब छ गजब। तर एक्लै हिँड्दा भिडियो बनाउन अलिकति लाज। मेरो छोरा भए छोरासँग बोल्दै बनाउँदा अलिकति। सफारी त आउँदैछ। माथि झन्डा चोक यता चाहिँ यस्तो छ, यहाँ चाहिँ हटिया लाग्छ। मेरो सामान चाहिँ यहाँनिर छ। यता यस्तो रहेको छ। कालाबन्जर जान यहाँदेखि लगभग 25 मिनट त्यस्तै लाग्छ होला, 25 मिनट नै। एक्लै छु आज त, छोरा बोकेको। मेरो चप्पल र कम्बिनेसन मिलिरहेको क्या आज।
पनि पुरानो चप्पल होला मेरो चाहिँ। मौसम हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै क्लियर मौसम छ यहाँ चाहिँ। अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ 1 बज्यो। अब म कति बजे फर्किन्छु हेर्नु होला, म भनिदिन्छु।
यता जाने मान्छे भएर कि यता जाने मान्छे भएर तपाईँलाई 150 लगाएको कि, नभए त 50 रुपियाँ 150 गरेर।
हजुर हजुर। ए होइन, त्यति नै तिर्छु नि मैले जहिले पनि जाने बेला।
होइन,
आउने जाने 300 रुपियाँ तिर्छु भनेपछि जाने 150 रुपियाँ, आउने 150 रुपियाँ होइन?
भाडा त त्यति नै हो कि, मतलब भन्नु कि आज बजारको दिन छ, त्यति गयो भने त्यता
अँ ए ए
यता मान्छे भयो भयो, तर आउनु जानु नि गर्नुहुन्छ क्या।
अँ धरान पनि त्यही 150 नै लिँदो रहेछ होइन?
भाडा पनि
ए अनि काला बन्जर पनि 150 रुपियाँ लिँदो रहेछ, तर दुईजना चाहिँ भयो भने होइन?
एकजना मात्रै लिएर गयो भने एकजना आज बजार छ होइन, चाडबाडको बजार छ त्यहाँ, अब घुम्ने मान्छे पाइन्छ।
अँ म त सिङ्गल पनि त्यही तिरिरहेको हुन्छु जहिले, 150 रुपियाँ नै।
नरा चोकमा धरन हो।
झन्डा चोक हो गाइस, यो चाहिँ झन्डा चोक। अब चाहिँ जङ्गलको बाटो स्टार्ट भयो।
ढलेको।
के बाबु,
रुख ढलेको।
रुख ढलेछ?
यस्तो।
रुख त ढल्छ नि हावा लाग्यो भने। कतिमा पढ्छ बाबु?
भन्दैन त्यसले।
कतिमा पढ्नुहुन्छ
त्यसले भन्दैन कतिमा।
भनिदिनु न। लाज मानेको।
होइन।
यो झन्डा चोक कटिसकेपछि चाहिँ हाम्रो जङ्गलको बाटो स्टार्ट हुने रहेछ। यहाँ चाहिँ नडासम्म नै जङ्गलकै जङ्गलको बाटो हुँदो रहेछ। अनि हात्ती पनि निस्किन्छ भन्ने कुरा सुनिरहेको थिएँ मैले चाहिँ रात पऱ्यो भने। अनि जङ्गलकै जङ्गलको बाटो स्टार्ट भयो। अनि यो बाटो चाहिँ एकदमै राम्रो छ। अनि बाटो बाटोमा चाहिँ उखु पेल्ने, उखुको जुस बेच्ने मान्छेहरू पनि बस्नु हुँदो रहेछ, तिनवटा चारवटा ठाउँ चाहिँ। अनि यो दिदीको छोरा चाहिँ मसँग बस्यो, बाबु चाहिँ। अनि जङ्गलको बाटो स्टार्ट भइसकेको छ। उहाँहरू पनि काला बन्जर अलिकति माथि आफन्तीहरूकोमा जानुहुँदो रहेछ। अनि सँगै गयौँ हामी चाहिँ, बाबु मसँगै बस्यो। अनि यो खोलामा चाहिँ बर्खामा पानी पर्छ कि नै भनेर म सोच्दै थिएँ कि, अनि यो पुलको भिडियो पनि बनाइहालेँ मैले। अनि यो पुलको नाम चाहिँ के पटनाली खोला पुल रहेछ यो पुलको नाम चाहिँ। यो पुल कटिसकेपछि पनि जङ्गलै जङ्गलको बाटो रहेछ क्या यहाँ चाहिँ। अनि जङ्गलकै जङ्गलको बाटो छ। अस्ति एकचोटि चाहिँ म आउने बेला 8 बजे आएको, रातको 8 बजे, त्यतिखेर चाहिँ हात्ती निस्किन्छ भनेर दाइ डराउनु हुँदै थियो। सफारी दाइको चाहिँ लाइट पनि नबल्ने सफारीको, अनि मेरो मोबाइल बालेर अनि उहाँको मोबाइल, त्यो दाइको मोबाइल बालेर आयौँ हामी दुईजना चाहिँ। त्यो दिन मैले नानीलाई पनि लगेको थिएन कि मसँग। अनि यो बाबु चाहिँ खेल्दा गफ गर्दा गर्दै सुतिहाल्यो कि, मेरै काखमा सुत्यो। अनि यसरी जाँदैछौँ हामी। उसको मम्मी चाहिँ हल्का बार तिहारको बेला हल्का अनिदो पनि हुनुभएको रहेछ, अनि उहाँ पनि निदाउनु भइहाल्यो।
छ।
अनि हात चाहिँ अलि अद्दाएर बस्नु ल दिदी भनिरहेको थिएँ। अनि बाबु पनि सुत्यो। अनि काला बन्जरसम्मै सुत्दै गयो बाबु चाहिँ। अनि म पनि एउटा आमा नै भएको कारणले चाहिँ मलाई बच्चाहरू देख्यो भने कस्तो माया लाग्छ क्या। अनि अब घरमा बच्चा भए पनि मलाई बाहिरको बच्चासँग पनि उत्तिकै माया हुन्छ क्या मलाई चाहिँ।
बच्चाहरू।
अनि हामी चाहिँ पुग्यौँ नडा, यसलाई चाहिँ नडा भन्दो रहेछ। यहाँदेखि चाहिँ धरान जाने बाटो मासतिर, अनि तलतिर चाहिँ चकरगट्टी बाङ्गे जाने बाटोहरू रहेछ यहाँनिर। अनि आजको दिन चाहिँ यहाँ बजार लाग्दो रहेछ, देख्न सक्नुहुन्छ हटिया, यहाँ चाहिँ बजार लाग्दो रहेछ। अनि हामी चाहिँ यहाँ नडादेखि पनि अझै लाग्छ क्या, 20 मिनट नै लाग्छ। अनि यो दिदीहरू जाने ठाउँ चाहिँ अलिकति माथि नै रहेछ, अनि कालाबन्जरभन्दा माथि नै रहेछ। म पनि अटो ड्राइभरसँग नै माथिसम्म नै गएँ, बाबु र यो दिदीसँग। अनि कोसेली लानु भनेर उहाँहरू चाहिँ यहाँनिर एकचोटि रोकिनु भयो, सामानहरू लिनुभयो। अनि त्यसपछि फेरि हामी उहाँहरू जाने ठाउँसम्म पुग्यौँ। अनि त्यहाँदेखि चाहिँ म आउने ठाउँ तल त्यहाँ कुरियरमा आउने ठाउँ चाहिँ नजिकै हुँदो रहेछ। अनि बाबुको मम्मीले चाहिँ कोसेली किन्न जानुभयो। हामी चाहिँ बाबुसँगै बसिरहेछौँ। बाबु चाहिँ आनन्दले सुतिरहेछ। म आफू पनि त्यही हो, आमा भन्न सजिलो त कहाँ छ र, तर नानीहरू देख्यो भने यति धेरै माया लाग्छ क्या मलाई। आफ्नो नानी पनि अब आफ्नो नानी जस्तै लाग्छ। अब आज चाहिँ झन् मेरो नानीलाई पनि आफ्नो बाबासँग छाडिरहेको थिएँ। अनि बाटोमा यो बाबुसँग भेट भयो। बाबु फेरि जोसँग नि मान्दो रहेछ, अलिकति मेरो बाबुभन्दा ठुलो पनि हो, 4-5 वर्षकै थियो। मेरो बाबु त अब 2 वर्ष पनि पुगेको छैन नि त। अनि गाडीमा फेरि मान्दो रहेछ क्या जोसँग पनि। अनि सुतिहाल्यो बाबु चाहिँ। अनि उसको मम्मीले कोसेलीहरू किनेर लिनुभयो। अनि कोसेलीहरू किनेर लिएपछि चाहिँ हामी नडादेखि फेरि गयौँ। अनि देख्न सक्नुहुन्छ पूर्वतिरको घरहरू यस्तो हुँदो रहेछ, हाम्रो पश्चिमतिरको घरहरू फेरि यस्तो हुँदैन क्या। अनि काठ तल गाडेर त्यसको माथि चाहिँ फेरि घर बन्दो रहेछ नि त यतातिर। अलिकति अब हामीलाई त अजिब नै लाग्छ नि त, तर घर चाहिँ चिटिक्क चिटिक्क परेको घरहरू हुने कि यता पूर्वतिरको घरहरू। यो नडामा यस्तो रहेछ घरहरू, धानै धान, कस्तो राम्रो ठाउँ, फोटोहरू खिच्न भिडियोहरू बनाउन ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि यहाँदेखि पनि गयौँ फेरि कालाबन्जरदेखि माथि। मेरो सामान पनि पुऱ्याउन जानु छ। मलाई चाहिँ अलिक ढिलो नै भयो आज, किनभने दिदीहरूको जाने ठाउँ चाहिँ अलिक माथि नै रहेछ। अनि दिदीलाई फेरि आफ्नो जाने ठाउँ पनि बिर्सिनु भएको रहेछ क्या। अनि यो चाहिँ उहाँदेखि फर्किने, यो दिदी र बाबुलाई पुऱ्याएर हामी चाहिँ अटो ड्राइभरसँग फर्किँदाको धानबारीहरू कस्तो राम्रो रहेछ क्या। अनि बाई बाई गऱ्यौँ बाबुलाई, निद्रामै थियो त्यो बाबु चाहिँ। अनि हामी लाग्यौँ कालाबन्जर। मेरो चप्पलले चाहिँ आज साथ छोड्ला जस्तो छ। अनि कुरियर पनि पुगियो, सामान पनि पठाइयो, फर्म सम भरेँ मैले, अनि सामान पनि पठायौँ। अनि एउटा सामान कुर्नु थियो, त्यो चाहिँ आज आइपुगेन। 1 बजेसम्म सामान कुरेँ कुरेँ मैले, त्यसपछि आइ नपुगेपछि चाहिँ म लागेँ चतरातिर। चतरातिर फर्किने बेला चाहिँ मैले नडादेखि अलिअलि सामानहरू लिनु थियो, अनि सामानहरू पनि लिएँ। अनि फर्किएँ 4 बजेतिर। सामान आइपुगेन, के गर्नु, अनि सामान अलिअलि पछि म लागेँ।
त्यसपछि म लागेँ।
एकदमै भएकोमा धेरै धेरै धन्यवाद।
अनि। Bye bye.